तपाईँलाई जसोदा नेम्बाङले अस्ट्रेलियामा मेरो छोराहरू छ भनेर भने हो?
भने।
पक्का भने हो?
कस्तो पक्का भने होइन, अहिले हिँड्नु न, म तपाईँहरूलाई 10 मिनट पछाडि म उहाँको पुऱ्याउँछु नि ल, होइन? नाता नपर्नेबाट लिनुभएको थियो कि त्यो कुराहरू चाहिँ मैले बुझ्न सकिनँ नि त, त्यो चाहिँ मलाई बुद्धि भएन नि त।
अनि तपाईँले त्यो सबै कुराको एक्जाम्पल तपाईँले नदिनु न। तपाईँ यति जानु, यहीँ वरिपरि घुम्नु क्या तपाईँ। दिलबहादुर माबोको जग्गा हो, जब तपाईँले किन्दै हुनुहुन्छ नि, जसोदाले तपाईँलाई बेच्दैछ नि, तपाईँलाई मात्रै थाहा छ क्या यो जसोदाको भन्ने कुरा होइन?
जसोदाको मात्रै बुझ्छु।
तर एउटा कुरो यहाँ जति पनि यहाँका स्थानीय गाउँलेहरूलाई सबैलाई थाहा छ कि यो दिलबहादुरको जग्गै हो, होइन?
पहिला
जग्गा किनेको भनेर थाहा छ, तर पाएको चाहिँ एक रुपियाँ छैन नि, होइन? पायो त पैसा?
अहिले यहाँ अब मान्छेहरूले होइन, मलाई मेरो पैसा दिन्छ भने म अहिले छोडिदिएर हिँडिदिन्छु ल।
तपाईँलाई 30 लाख रुपियाँ पनि छोडिदिनु?
त्यो छोडिदिन्छु ल, मलाई यो जग्गाको लोभै छैन ल, मेरो 30 लाख रुपियाँ दियोस् होइन, म 5 मिनटमा यहाँ खाली गरिदिन्छु ल। मेरो यहाँ के छ र, न टरा छ न यहाँ केही छ।
2-3 वर्षको 30 लाख रुपियाँ मेरो बरु केही पनि चाहिएन।
होइन, मलाई ब्याज पनि चाहिएन ल, छोडिदिउँ होइन। म यो झमेलामा फस्न चाहदिनँ क्या, मलाई यो मिडिया सिडिया मलाई अनुहार पनि देखाउनु मन छैन क्या अहिले, होइन? किन गाली खानु फोकटको, होइन?
तपाईँ जग्गाको व्यापार पनि गर्नुहुन्छ?
गर्दिनँ म, कहाँ व्यापारी हो त, होइन नि। मलाई चाहिँ
तपाईँले के जसोदाले यो जग्गा म बेचेको चाहिँ कसैलाई हल्ला नगर्नु, कसैलाई नसोध्नु भन्यो?
होइन, त्यस्तो त्यस्तो चाहिँ भनेन, त्यो हल्ला जसोदा नेम्बाङबाट किनेको हो नि त मैले, दिलबहादुर माबोसँगको सरोकार मैले राखिनँ नि त। किन भन्दाखेरि कुनै पनि पर्सन मान्छेले तपाईँसँग यदि मैले जग्गा किनेँ भने म तपाईँसँगको मात्रै सरोकार राख्छु नि त, तपाईँले कोबाट किन्नु भएको थियो भन्ने म सरोकार राख्छु त।
तपाईँले जग्गा के हो कसो हो त्यो बुझ्न पर्छ नि त।
होइन, म तपाईँहरूलाई उपलब्ध गराउन पनि सक्छु होइन। अमिन लगाइयो, यहाँ आइयो, अमिन लगाइयो, त्यतिखेर यहाँ दिलबहादुर माबो यहीँ हुनुहुन्थ्यो, यहाँनिर दिलबहादुर माबो यहीँ यसो चौतारा के थियो। अनि अब
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला हामी इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। खास गरी हामीले केही दिन यता एउटा केसलाई उठाइरहेका छौँ, जुन कुरा थियो एउटा पारिवारिक बेमेलको जग्गाको विवाद थियो। जसोदा नेम्बाङले दिलबहादुर माबो, जो चाहिँ नि दिलबहादुर माबोको जसोदा नेम्बाङ झड्केलो छोरी हुन्, उनले दिलबहादुर माबो उनको बुवालाई विभिन्न आश्वासन देखाएर यतिसम्म कि सुनको भन्दै पित्तलको औँठी लगाइदिएर अथवा चाहिँ यो घर बनाइदिन्छु भन्दै विभिन्न आश्वासन देखाएर 7 कट्ठा 13 धुर जग्गा आफ्नो नाममा पारी अन्तत उहाँलाई बेच्नु भएको रहेछ।
7 कट्ठा होइन सर, यस्तो 5 कट्ठा 13 धुर चाहिँ उनले
5 कट्ठा 13 धुर जग्गा उहाँलाई बेच्नु भएको रहेछ जसोदा माबोले आफ्नो नाउँमा पारेर। र यो जग्गा कसरी उहाँले किन्नुभयो? अन्तत दिलबहादुर माबोको मृत्यु भइसक्यो, उहाँको तिथि सकिसक्यो। अन्तत यतिखेर उहाँ जो जग्गा किन्नु भएको छ, जसोदाले बेच्नु भएको छ 5 कट्ठा 13 धुर जमिन। त दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ जग्गा किन्ने व्यक्ति, उहाँले जग्गा कसरी किन्नुभयो हामी उहाँसँग सिधा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ, नमस्कार।
नमस्कार सर, नमस्कार। होइन, यस्तो हो सर कि मेरो नाम राजीव अधिकारी हो होइन।
तपाईँको परिचय भनिदिनु त। राजीव अधिकारी।
हजुर, इलाम जिल्ला, इलाम नगरपालिका वार्ड नम्बर 5। अब मैले चाहिँ 78 सालमा चाहिँ अब थोरै बहुत पैसा दुःख सुख गरेर यसो रगत पसिना गरेर अलिअलि यसो जोड जतन गरेर वैदेशिक रोजगारकोले पैसा अब जम्मा गरेको पैसाहरूले चाहिँ अब जग्गा झापामा जोडौँ, मधेसमा जोडौँ, मधेसमा अलिक धानसान फल्छ भन्ने हिसाबले चाहिँ मैले पनि अब मधेसतिर जोडौँ त भन्दा खोज्दै जाँदाखेरि चाहिँ यहाँ मेरो आफन्त पनि हुनुहुन्थ्यो नजिकै, यसै त्यहाँ इष्टमित्र जग्गा खोज्ने क्रममा चाहिँ।
को हो तपाईँको आफन्त?
यहाँ रिता दाहाल हुनुहुन्छ नजिकै होइन, यहाँ अङ्कल ढुङ्गाना अङ्कलहरू हुनुहुन्छ। अब उहाँहरूलाई सोधी खोजी गर्दै हुँदाखेरि अब यहाँ पनि जग्गा छ भन्दाखेरि थुप्रै जग्गाहरू हेरियो त्यतिखेरको 78 सालको कुरा है होइन। अनि जग्गा हेर्दै जाँदाखेरि तल यहाँ सुरेश लिम्बू भन्नेको एकजनाको जग्गा पनि हेरियो, तर उहाँको चाहिँ सानो जग्गा रहेछ, मन परेन। अनि हेर्दै जाँदाखेरि यहाँको पनि अब यस्तै हो त, जग्गा बेच्नेवालाले त अब ग्राहक लगाएको हुन्छ नि त, बिचमा अब एउटा दलाली लगाएको हुन्छ, के लगाएको हुन्छ। त्यस्तो क्रममा चाहिँ मैले पनि यो जग्गा देखाउने मान्छे भेटेँ। अनि देखाउने मान्छे भेट्दाखेरि चाहिँ मैले यो जग्गा हेरेँ त्यतिखेर आएर। अनि जग्गा कति छ भन्दाखेरि 7 कट्ठा 13 धुर छ भन्ने कुरा भयो, जुन जसोदा नेम्बाङबाट मैले फोन नम्बर पाएँ। फोनबाट कुरा गरेँ त्यतिखेर। अब म त पैसा लगाएर जग्गा किन्ने मान्छे, अनि उसले कसको नाममा छ के छ भन्दाखेरि मेरो नाममा छ भन्नुभयो। अनि अमिनी लगाउँदाखेरि जग्गा क्लियर हुन्छ भन्दाखेरि क्लियर भयो। अमिन पनि लगाएको त्यतिखेर। अमिन लगाउने अमिनको नम्बरसहित अहिले म तपाईँहरूलाई उपलब्ध गराउन पनि सक्छु होइन। अमिन लगाइयो, यहाँ आइयो, अमिन लगाइयो। त्यतिखेर यहाँ दिलबहादुर माबो यहीँ हुनुहुन्थ्यो, यहाँनिर दिलबहादुर माबो यहीँ यसो चौतारा के थियो। अनि अब छरछिमेकीलाई सोध्ने क्रममा भनेको लगभग लगभग उहाँको सदियारी भनेको दिलबहादुर माबो देखियो, किन यो माटो उहाँको हो नि त। उहाँको देखेपछि उहाँलाई नै सोधियो। उहाँलाई सोधिएपछि उहाँले ठिकै छ किन भन्नुभयो। अब चिया पानी खाने मान्छे,
दिलबहादुर माबो त वृद्ध मान्छे, उहाँको होस ठिक ठाउँमा थिएन अथवा चाहिँ उहाँले त पछि जब तपाईँले यहाँ जोतखुन गर्न आउनुभयो नि, त्यति बेला उहाँले यहाँ चाहिँ किन यसरी गरे भनेर उहाँले त एक्सनमा नै आउनुभयो पनि।
वृद्ध मान्छे, उहाँलाई सोध्यो। होइन किनिसकेको कुरा पहिला गरौँ न, जोतखनको पछि आउँछ होइन। पहिला किनियो 18 साल वैशाखमा, अब जसोदा नेङमाङबाट किनेको हो नि त मैले, दिलबहादुर मावसँगको सरोकार मैले राखिनँ नि त। किन भन्दाखेरि कुनै पनि पर्सन मान्छेले तपाईँसँग यदि मैले जग्गा किनेँ भने म तपाईँसँगको मात्रै सरोकार राख्छु नि त, तपाईँले कोबाट किन्नु भएको थियो भन्ने म सरोकार राख्छु त।
तपाईँले जग्गा के हो कसो त्यो त बुझ्न पर्छ नि त।
होइन बुझेँ, त्यो सामान्य बुझेँ मैले, किन सामान्य बुझेँ, क्लियर छ। उहाँले राजीनामा गरेर ल्याउनु भएको रहेछ।
के बुझ्नुभयो त? जसोदा मावो कहाँ हो, उसको के हो, जसोदा नेङमाङको के हो होइन, उसको पृष्ठभूमि के हो, दिलबहादुर मावो को हो के हो, त्यो तपाईँले त्यो कुराहरू बुझ्न पर्दैन।
जसोदा नेङमाङले मैले राखिनँ, त्यो चाहिँ सरोकार राखिनँ फेरि। किन भन्दा जसोदा नेङमाङ यता दिलबहादुर मावो फरक पऱ्यो होइन, किन उहाँहरूको सम्बन्ध के छ, अब उहाँहरूको के हो, बाउ हो कि उहाँहरूको के हो भन्ने कुराहरू चाहिँ मैले त्यो राखिनँ,
होइन, जस्तो जसोदा मावोको नाममा जग्गा छ त्योभन्दा अरू कसको छ भन्ने कुरो थाहा हुन्छ नि, किताबमा हुँदैन र।
होइन मैले त्यो हेरिनँ। अब म पनि त्यसो भने अब त्यसको सम्बन्धी जग्गा सम्बन्धी किन्नेमा म विज्ञ रहेनछु भन्ने कुरा मैले थाहा पाएँ क्या। किनभने यस्तो हुन्छ भनेको भए चाहिँ म यो चार सबैलाई म हल्ला गरेर लिन्थेँ नि त होइन। म पीडित भएँ क्या अहिले। अब आएर मैले त्यतिखेर कहाँ सस्तोमा सर, सस्तोमा भन्ने मिल्दैन नि।
तपाईँले सस्तोमा पाउनुभयो, ल्याउनु भयो, लिनुभयो नि।
यो त्यतिखेर मैले 30 लाख रुपियाँमा मिलाएर लिएको 7 कट्ठा 13 धुर जग्गा, 7 कट्ठा 13 धुरको 30 लाख रुपियाँ तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् न कति पऱ्यो होइन, 3 भन्दा माथि नै पऱ्यो, 3 साढे 3को।
तपाईँले अरू कुनै सन्ध्यालाई सोध्नुभयो यो दिलबहादुर मावो बाहेक, उहाँ त मृत्यु भइसक्यो उहाँको होइन, त्यो बाहेक अरू कसैलाई सोध्नुभयो यो जग्गा मैले किन्दैछु के छ भनेर?
अरू फाल्टु मान्छेलाई सोधेको भनेको हाम्रै आफन्तलाई सोधेँ होइन, उहाँलाई सोधेँ, उहाँले पनि ठिकै छ राम्रै छ भन्नुभयो। राम्रै छ भनिसकेपछि त अब ठिकै होला भन्ने नि भयो। अनि फेरि के पनि एउटा चलन रहेछ भने नि सर यो मधेसमा नि अर्को चलन के रहेछ भनेदेखि अब जस्तै म जग्गा किन्न यहाँ आएँ भने अब छरछिमेकीमा अब किन्न आउने मान्छेलाई भड्काइदिन्छ होइन, अब मेरो जग्गा बिक्न आँटेको छ भनेपछि अब भड्काइदिन्छ, हल्लाहाल चाहिँ नगर्नु भन्ने यो नेपालीको उ नै छ नि त होइन। त्यो खालको हिसाबले पनि मलाई चाहिँ
तपाईँले के जसोदाले यो जग्गा म बेचेको चाहिँ कसैलाई हल्ला नगर्नु, कसैलाई नसोध्नु भन्यो?
होइन त्यस्तो चाहिँ भनेन, त्यो हल्ला होइन, जस्तै मूल्याङ्कनको हिसाबमा चाहिँ नि अब जस्तै मैले 3.5 लाखमा मिलाएको छु भने मानिलिउँ, अब अर्कोलाई हल्ला गर्दाखेरि म 3मा मिलाइदिन्छु भन्दाखेरि मलाई अर्को कसैले तानेर लान्छ नि त, दलालीहरूले तानेर लान्छ र मलाई 3ले अर्को जग्गा मिलाइदिन्छ नि त तलतिर होइन। त्यो हिसाबले कुरा गर्छ भनेर सायद त्यो खालको कुरा गरेर उनीहरूले त्यस्तो हुन्छ तपाईँलाई मैले उचित दाममा दिएको, मैले पनि मूल्याङ्कन ठिक ठिकै लाग्यो। अनि ठिक ठिकै लागेपछि मलाई पनि ठिक ठिकै लागेपछि अब ठिकै छ, अब 7 कट्ठा 13 धुर जग्गा भनेको निकै हो। म पनि नि सर एउटा पीडित मान्छे हो क्या, मैले पनि खुन पसिना गरेर मैले पनि अब होइन म पनि यति पीडित हो कि मेरो पनि बालबच्चा यत्र यत्र छन्, एउटा 2 वर्षको छ, एउटा 3 वर्ष 4 वर्षको बच्चा छ होइन। म अहिले लिएर आएर यहाँ धरना बस्दा मलाई अहिले खेतीपाती नै नगर होइन, यहाँ गर्दै नगर भन्ने उहाँहरूको कुरा हो होइन। अब मुद्दा फैसला अब भइसकेपछि के जे हुन्छ गर्दिनँ म कहाँ व्यापारी हो त, होइन नि।
तपाईँ जग्गाको व्यापार पनि गर्नुहुन्छ?
म आफै मेरो आफ्नै उसको लागि युजको लागि म घसेर गर्न खान भनेर किनेको जग्गा है यो। म इमान्दार हो मान्छे। होइन मलाई अहिले यहाँ अब मान्छेहरूले होइन मलाई मेरो पैसा दिन्छ भने म अहिले छोडिदिएर हिँडिदिन्छु लु,
तपाईँलाई 30 लाख रुपियाँ पनि छोडिदिनुहुन्छ?
त्यो छोडिदिन्छु लु, मलाई यो जग्गाको लोभै छैन लु, मेरो 30 लाख रुपियाँ दियोस् होइन, म 5 मिनटमा यहाँ खाली गरिदिन्छु लु। मेरो यहाँ के छ र, न टरा छ न यहाँ केही छ।
2-3 वर्षको 30 लाख रुपियाँ मेरो बरु केही पनि चाहिएन।
होइन मलाई ब्याज पनि चाहिएन ल, छोडिदिउँ होइन। म यो झमेलामा फस्न चाहदिनँ क्या, मलाई यो मिडिया सिडिया मलाई यो मलाई अनुहार पनि देखाउनु मन छैन क्या अहिले होइन। किन गाली खानु फोकटको होइन, किन अर्काको गाली खानु, मैले त कुनै पनि यहाँ कसुर त गरेको छुइनँ नि त होइन।
तपाईँ अननोन पर्सन हुनुभयो भन्ने हो।
म अन्जन पर्सन, अब जग्गा किन्ने झापामा मधेसमा किन्नु जाउँ भनेर पाहाडे मान्छे, म पाहाडको सोझो मान्छे, म पाहाडमै जन्मिएको 2044 सालमा जन्मिएको मान्छे होइन, उहीँ बसेँ उहीँ हुर्केँ उहीँ बसेको मान्छे, मधेसमा जग्गा किन्दाखेरि फसेको मै हो। सबभन्दा फसिएको त म भयो नि त यहाँनिर अहिले
तपाईँले कतिखेर थाहा पाउनुभयो मेरो यो जमिन मुद्दा परेको रहेछ भनेर कसरी थाहा पाउनुभयो?
होइन। मुद्दा परेको रहेछ भनेर मैले पछाडि थाहा पाएको चाहिँ होइन, जस्तो जुन दिन किनेँ मैले त्यही दिनदेखि भोगचलन गर्दै आएको हो यो जग्गा। कुरो बुझ्नुभयो त? जुन दिन मैले किनेँ त्यो दिनदेखि मैले अमिन लगाएर छुट्याएर 7 कट्ठा 13 धुर मैले यो नानीहरूसँगै यहाँनिर हाम्रो पूर्णिमा लिम्बू जुन मुद्दा हालेको छिन् नि अहिले उनीहरूले, पूर्णिमा लिम्बूहरूसँगै बसेर मैले मोटर जोडेको छु 13-13 हजार रुपियाँमा। यो सधैँरी हो मोटर, हामीले साँधमा जोडेको छौँ यो मोटर होइन न।
अनि त्यतिखेर जग्गा यो नानीहरू त सानो सानो थियो, पूर्णिमा नानीहरू होइन,
थिए पूर्णिमा लिम्बूहरू कहाँ छिन्, यी कान्छीहरू कहाँ छिन्, यिनीहरूलाई खोजेर ल्याउनु यहाँनिर, उनीहरूले मलाई चिन्छन् मजाले, यो अङ्कलले जग्गा किनेको भनेर थाहा छ होइन, अब यो अङ्कलले जग्गा किनेको भनेर थाहा छ। ए कान्छी चिन्छ कि चिन्दैन ल मलाई तपाईँलाई?
जग्गा किनेको भनेर थाहा छ, तर पाएको चाहिँ 1 रुपियाँ छैन नि होइन, पायो त पैसा। यसो हो नि त, जस्तो एक्जाम्पल है, जस्तो जसोदा पछि तपाईँले किने हो त्यो कुरो क्लियर तपाईँले गर्नुभयो त्यो ठिक छ, अनि जसोदा पछि तपाईँले किन्नुभयो उसले त तपाईँलाई बेच्या हो नि त, होइन?
भन्नु न। होइन जसोदाले चाहिँ मलाई बेचेको। बेच्या हो।
तर वास्तवमै भन्ने हो भने दिलबहादुर मावोको एकजना छोरा थिए क्या, हर्कसिंह मावो भन्ने मान्छे, उनको मृत्यु भयो क्या।
अरे पछि थाहा पाइयो, पछि थाहा पाइयो।
त्यसपछि दिलबहादुर मावोको दुईवटा नातिनी अथवा हर्कसिंहको दुईजना छोरीहरू।
जसोदा नेङमाङलाई यसको हकदारी अब उसको त उसको छोराहरू त सोध्नु पऱ्यो नि त। मैले जसोदा नेङमाङको नाममा जग्गा भइसकेपछि तपाईँको हकदार त को हो भन्दाखेरि त उसको यता पछाडिको भन्दा पनि उसको छोराछोरीमा जान्छ नि त होइन। तपाईँको छोराछोरी चाहिँ कहाँ छ त? पछि छोराछोरीले पनि किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ नि त, जस्तै जसोदा नेङमाङको त छोराहरूले खोज्ने हो नि त, आमा बाउको नाममा जग्गा भइसकेपछि होइन। अनि जसोदा नेङमाङले मेरो छोरा त अस्ट्रेलिया कता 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 भन्नुहुन्थ्यो होइन। अहिले तपाईँहरूलाई पनि म त्यहाँ लगेर देखाउँला, म लिएर जाँदैछु तपाईँहरूलाई, अहिले जाउँ त्यहाँ पनि जाउँ, म आज तपाईँलाई पुऱ्याउँछु
तपाईँलाई जसोदा नेम्बाङले अस्ट्रेलियामा मेरो छोराहरू छ भनेर भने हो?
भने।
पक्का भने हो?
कस्तो पक्का भने होइन, अहिले हिँड्नु न म तपाईँहरूलाई 10 मिनट पछाडि म उहाँको पुऱ्याउँछु नि ल होइन। मैले खोज्ने भने त अधिकार कसको हुन्छ भन्दाखेरि बाबुआमाको संयुक्त जग्गामा त छोराछोरीको अधिकार हुन्छ होइन, बाबुआमाको त हुँदैन नि त। म पुर्खा त खोज्दिनँ नि त, पछि आउने समय खोज्छु नि त। मैले त त्यति मात्रै बुझेँ क्या यो कुरामा। उनले खोज्या हो, यो कुरा चाहिँ खोज्या हो 100%।
तपाईँले खोज्न चाहिँ खोज्या हो?
उसले अब कसरी ली जग्गा, कोबाट ली होइन, तैँले किर्ते गरेर लिस् कि साँची राखेर लेखेको छस् कि छैनस् भनेर चाहिँ मैले सोधिनँ क्या। यो कुरामा चाहिँ एउटा म अलिकति मलाई महसुस चाहिँ भएको छ यो कुराहरूले। अब यो पछि कुरा गरौँला होइन।
अनि तपाईँले जग्गा किन्दै हुनुहुन्छ भने उसले अस्ट्रेलियामा भए पनि अमेरिकामा भए पनि एकपल्ट सम्पर्क त गराउनुपर्छ।
छोराहरूसँग छोरा होइन, छोराहरूबाट त विघ्न बाधा आउँदैन, समस्या आउँदैन भनिसकेपछि होइन, ओके ठिकै छ।
पछि त छोराहरूले पनि एक्सन लिने केस होइन र यो समस्या तपाईँलाई आउने हो नि त, कहाँ उहाँलाई आउने हो त?
समस्या मलाई आउँथ्यो तर पनि मैले अब त्यसमा त किन भन्दाखेरि बकाइदा मैले त जग्गा पास गर्दाखेरि 30 लाख रुपियाँ उसलाई त मैले ब्याङ्क ब्यालेन्स गरेर मालपोतको हाकिमको अधिकृतको होइन रबरमा गरेको हो नि त यो त। मैले त कुनै राति गएर होइन गएर त गरेको होइन नि त होइन, मैले त 10 to 5 गरेको हो नि त यो कार्य ऊ त। अनि त्यसमा त मैले नेट पैसा हालेकै हो
तपाईँले ब्याङ्कमै हालिदियो पैसा?
बकाइदा। यसमा कुनै कमी कमजोरी भएमा होइन, यदि म गलत ठहरिएछु भने म यो 5 मिनटमा खाली गरिदिन्छु भने त। मैले जल साँझी झुटा साँझी गरेर यदि यसले लिएको रहेछु भने यो जग्गामा म 5 मिनट पनि बस्दिनँ यो जग्गामा। लो भने म जे जे गर्छु गर्छु, मलाई ओके होइन, म 5 मिनट पनि बस्दिनँ। तर मैले त्यस्तो कसैलाई पनि जालसाजी गर्ने कुनै पनि मैले यो नानी यो पूर्णिमा लिम्बूहरू भयो, यहाँ दिलबहादुर माबुहरूसँग मेरो यदि म पुरानो रैथाने थिएँ, यहीँको मेरो घर थियो भने म नि यो सबै बुझेर लिन्थेँ। अब मेरो बसोबास भनेको यहाँदेखि लगभग 50-60 किलोमिटर इलाम हो, इलाम सदरमुकाममा हो होइन। म अब जग्गा मन पऱ्यो किनेँ, अनि पास गरियो, पास गरिसकेपछि गइयो, पास गरेर गइसकेपछि मैले यो जग्गालाई अब रेखदेख गर्नको लागि कसले गरिदिने त भन्दाखेरि म त अब यहाँ आएर गर्नु भ्याउँदिनँ। म आउनु नभ्याएपछि मैले रिता दिदीहरूलाई नै, रिता आन्टीहरूलाई पनि दिएँ। रिता आन्टीहरूले नै यसो त्यसो गरेर एकजना यहाँ हाम्रो दिदीले 50,000 रुपियाँ ब्याजमा पनि हाल्नुभयो यही जग्गामा। 50,000 रुपियाँ ब्याजमा नि मैले नै लिएँ। उहाँले 2 वर्ष चलाउनु भयो, 2 वर्ष चलाएपछि उहाँले 2 वर्ष त्यसको कमाइ खानुभयो। अनि मैले 50,000 रुपियाँ उहाँहरूलाई फिर्ता दिएँ, फिर्ता उहाँहरूले लानुभयो।
तपाईँहरू यो जुन जमिन छ नि, यो पास गर्न चाहिँ दुईजना मात्रै जानुभयो
हजुर होइन नि सर, सबैजना गएको नि, उहाँहरूको तर्फबाट बुढाबुढी र उहाँहरू श्रीमान श्रीमती उहाँहरू जानुभएको थियो।
के जसोदाको श्रीमान?
अनि मेरो तर्फबाट जाने भनेको त अब हामी त थुप्रै थियौँ होइन। अड्डामा जाँदाखेरि अब त्यस्तो साँचीहरू किन राख्नु पर्यो, किन भन्दा हामी अब सोझो हिसाबले सोझो मनले सोझो व्यवहार गरियो होइन, कुनै त्यस्तो जालसाजी गर्ने व्यवहार पनि थिएन हाम्रो। अब उहाँले चाहिँ जस्तै उहाँबाट प्राप्त कसरी भयो त्यो चाहिँ थाहा छैन। जसोदा नेङमाङले चाहिँ 5 कट्ठा 13 धुर जग्गा चाहिँ कसरी प्राप्त गर्नुभयो त्यो मलाई थाहा भएन। उहाँले दिँदा चाहिँ
तपाईँ क्लियर हो? जसोदा मामाले तपाईँलाई क्लियर गरेर जग्गा दिएकै हो क्या, ठिक छ होइन?
क्लियर हो, दिएकै हो, उहाँले पैसा लिएकै हो, मैले दिएकै हो।
तर
किन भन्दा यो म 5 मिनट
तपाईँले जसोदाले जग्गा बेच्दैछ भने होइन, त्योभन्दा मुनि जस्तो उनका छोराहरू थिए नि त, मानिलिउँ उनका छोराहरू थिए, जस्तै तपाईँले अरू नभएर जसोदा मामा को भनेर तपाईँले त्यो त बुझ्न पर्थ्यो। जो यो यहाँ तपाईँ जग्गा त यहाँ यो दिलबहादुर मामाको घर यहाँ छ, हेर्नुहोस् एउटा कुरो, मामाको घर यहाँ छ, जग्गा यहाँ छ, तपाईँ त यहाँ आएर जग्गा हेर्नुभयो नि होइन? त्यसो भइरहँदाखेरि तपाईँले दाहिने म्याथ, किनकि दिलबहादुर मामाको जग्गा जब तपाईँले किन्दै गर्दा नै दिलबहादुर मामाको केही जग्गा हो भनेर चाहिँ यहाँ स्थानीयहरूले पनि त्यो बुझेको त त्यही हो नि त, किन जसोदाको नाममा जग्गा छ भनेर त यहाँ स्थानीयहरूलाई कसैलाई पनि थाहा थिएन।
होइन, यो एउटा कुरा नि सर, म तपाईँहरूलाई के भन्छु भने नि, तपाईँहरूलाई क्लियर कुरा के गराइदिन्छु भने तपाईँहरूलाई म अब आधी घन्टा 1 घन्टामा म उहाँहरू भएकोमा पनि लान्छु कि तपाईँहरूले चाहिँ निष्पक्ष फैसला गर्नु पऱ्यो क्या होइन। तपाईँहरू यदि मिडिया सही हो भने होइन, मिडियाले निष्पक्ष गर्नु पऱ्यो क्या, निष्पक्ष गर्नुपर्छ।
नभए जग्गा बेचिदिन्छ भने कुन पक्ष भन्नु, कुन निष्पक्ष भन्नु?
अब यो जसोदा नेङमाङसँग पनि यो प्रश्न चाहिँ तपाईँहरूले मलाई गर्ने प्रश्न चाहिँ उहाँहरूलाई गर्नु पऱ्यो क्या। किन मसँगको सरोकार भनेको चाहिँ म दिलबहादुर माबो पनि चिन्दिनँ, पूर्णिमा लिम्बू पनि चिन्दिनँ होइन कि होइन सुन्नु न, होइन तपाईँ किन नचिनेन?
तपाईँसँग किन नकिन्ने? तपाईँ जग्गा किन्ने मान्छे तपाईँलाई क्वेसन नगर्नु गर्ने।
जस्तै म त फर्स्ट पर्सन मान्छे पनि होइन, थर्ड पर्सन मान्छेबाट पनि तल परेँ होइन। जस्तै म किन्न खोज्दैछु कसैबाट भनेदेखि म यदि तपाईँबाट किन्न एक मानिलिउँ, म तपाईँसँग जग्गा किन्नु आएँ भने तपाईँले मेरो यति कट्ठा छ, 2 कट्ठा जग्गा छ, लु ला लैजा यसरी भाउ भनिदिनु भयो भने म तपाईँसँग के सरोकार राख्छु भने जग्गा छ छैन, क्लियर छ छैन, म त्यो मात्रै हेर्दो रहेछु नि त। लाटा हो नि त म त एक किसिमले। 2 कट्ठा जग्गा छ भन्नुभयो भने म 2 कट्ठा हेर्छु नि त पहिला होइन। अनि मूल्याङ्कन तपाईँसँग चाहिँ 2 लाखले मिल्यो भने 2 कट्ठा जग्गाको 4 लाख रुपियाँ भयो मानिलिउँ होइन। म तपाईँलाई 4 लाख रुपियाँ दिन्छु, तपाईँले मलाई 2 कट्ठा जग्गा पास गरिदिनुहुन्छ, मैले जग्गा पाएँ भन्छु, म खुसी हुन्छु, हो कि होइन भन्नु त। तर यहाँनिर चाहिँ अहिले चाहिँ यो समस्या आएको चाहिँ अर्कै खालको छ नि त। अब हजुरले जग्गा चाहिँ कहाँबाट लिनुभएको थियो होइन? अब हजुरले जग्गा चाहिँ जस्तै अब बुवाबाट लिनुभएको थियो कि अब अर्कै नाता नपर्नेबाट लिनुभएको थियो कि, त्यो कुराहरू चाहिँ मैले बुझ्न सकिनँ नि त, त्यो चाहिँ मलाई बुद्धि भएन नि त।
अनि तपाईँले त्यो सबै कुराको इक्जाम्पल तपाईँले नदिनु न। तपाईँ यति जानु, यहीँ वरिपरि घुम्नु क्या। तपाईँ दिलबहादुर माबोको जग्गा हो, जब तपाईँले किन्दै हुनुहुन्छ नि, जसोदाले तपाईँलाई बेच्दैछ नि, तपाईँलाई मात्रै थाहा छ क्या यो दिलबहादुर जसोदाको भन्ने कुरा होइन।
जसोदाको मात्रै म बुझ्छु।
तर एउटा कुरो यहाँ जति पनि यहाँका स्थानीय गाउँलेहरूलाई सबैलाई थाहा छ कि यो दिलबहादुरको जग्गै हो होइन।
पहिला चाहिँ थिएछ भन्ने कुरा।
एउटा कुरो दिलबहादुर माबोले पास गर्न पनि गएको छैन, जसोदा माबो पास गर्न गएको छ भनेको पछिको कुरा है। जस्तो लास्टमा
तपाईँहरू कन्फ्युज हुनुहुन्छ कि फेरि यो विषयमा त? मलाई त जसोदा नेङमाङले 5 कट्ठा जग्गा दियो, यदि उसले चाहिँ कहिले बुवाबाट चाहिँ पास गरिसकेको रहेछ क्या,
त्यही त मैले भने बुवासँग चाहिँ उसले अलरेडी अगाडि पास गर्यो, पछि तपाईँलाई बेच्या हो क्या, पछि तपाईँलाई बेच्या हो।
गरेको रहेछ।
तर तपाईँले जसोदा माबो को हो अनि दिलबहादुर
हो, ऊ आउँछसम्म चाहिँ मैले याद गरिनँ,
जसोदा नेङमाङ को हो र दिलबहादुर माबो उनको को हो भनेर त्यो कुरा तपाईँले बुझ्न पर्दैन।
बुझिनँ रहेछु क्या त्यो चाहिँ कुरा। किन बुझिनँ भन्नुहुन्छ भने होइन, किन बुझ्न चाहिएन, किन बुझ्न चाहिएन भने जग्गा मालिक भेटियो, जग्गा मालिकले मेरो जग्गा यति छ भनेर क्लियर गरेर उसले दिइहाली होइन, छुट्याइदिइहाली। छुट्याइदिइहालिसकेपछि मलाई के भयो भन्दाखेरि अब ठिक छ, क्लियर छ, ओके होइन, क्लियर छ भने ओके ठिकै छ त, किन छरछिमेकीलाई सोध्न जाने, किन सात समुद्र पारी सोध्न जाने, सबैलाई सोध्न जाने होइन, ठिकै छ ओके भनेपछि ओके ओके भयो। एउटा मूल्याङ्कन पनि हिसाबले मिल्यो, अब आफूले सोचे जस्तो मूल्याङ्कन पनि मिल्यो, उसले पनि राजी भइसकेपछि ल गरौँ त भन्ने कुराले हामीले बैना पनि नगरिकन एकैचोटि पास गरेको जग्गा हो क्या यो होइन, एकैचोटि क्लियर पास गरेको। अब पास गरिसकेपछि मैले त्यस पछाडि हजुरहरूलाई थाहा छैन अब यो कुराहरू, मैले 3-4 साल त अब यसको कन्टिन्यू आफै उठाएँ। जुन दिन किनेँ मैले त्यही दिनदेखि यसको खेतीपातीदेखि लिएर यहाँ धान फलाएँ मैले, सुरुको वर्षमा 28 मन धान फलाएँ, त्यतिखेर पनि कोही केही भएन, थ्रेसर लगाएँ केही भयो, कोही कोही केही बोलेको छैन। अब पछिल्लो समयमा आएर अब मुद्दा लागेको त कति भयो र, 1-2 महिना त भयो होइन। नानीहरूले जुन अंशबन्ड मुद्दा लगाइन् होइन, उसले त मलाई लगाएको होइन, उसको पारिवारिक मामला हो। पारिवारिक मामलामा किन भन्दाखेरि अब मेरो बाजे बाजेहरूले बेचेर खाइदिए भन्ने उहाँ नानीहरूको कुरा हो, उहाँहरूको अधिकार पनि त्यो हनन हुनु दिनु हुँदैन। मलाई त्यो 100% मलाई पनि थाहा छ, किन भन्दा म पनि एउटा समाजमा बसेको मान्छे हो, किनभने नानीहरूले पाउने अधिकार पनि त्यो सुनिश्चित हुनुपर्छ होइन, त्यसमा उहाँ नानीहरूले पनि पाउनुपर्छ। यदि मैले पनि मेरो मलाई दिने मान्छेले पनि कृत्य गरेर लिएको छ भने उसलाई पनि कारवाही हुनुपर्छ, यो 100% हो होइन। जसोदा नेङमाङले पनि मलाई कृत्य गरेर चाहिँ उसले बाबुबाट लिने अनि मलाई चाहिँ क्यासमा बेच्ने होइन, ऊ चाहिँ पैसा बोकेर बस्ने त कुरो त भएन।
तपाईँ यो कुरामा क्लियर हुनुहुन्छ।
क्लियर छु होइन।
तपाईँले अब आफ्नो जुन तपाईँको पैसा फस्या छ यो जग्गामा, तपाईँको नाममा आयो जग्गा होइन, तपाईँले 30 लाख रुपियाँ पाउनु भएन, यो तुरुन्तै आजको भोलि पास गरिदिनुहुन्छ।
हजुर, 5 मिनट पनि बस्दिनँ म यहाँ, 5 मिनट पनि बस्दिनँ भने त म। मलाई किन यो झमेलामा फस्नु पनि छैन क्या, यो दुनियाँ बाजेर यो गुदेर बस्नु छ त मलाई। मलाई जसोदा नेङमाङबाट चाहिँ 30 लाख रुपियाँ अहिले रिटर्न गराइदिनुहोस् होइन, म 2 मिनट पनि बस्दिनँ यहाँनिर।
त्यो त तपाईँले रिटर्न गर्ने हो भने कहाँ हामीले गराउने त?
म गराउँला नि त, मेरो पनि त छ नि त अड्डा होला, मेरो पनि त कानुन, म पनि त कानुनको त प्रयोग गर्न पाउँछु नि त होइन, म पनि त कानुनको त यहीँ देशको नागरिक हो, म पनि त अनागरिक त होइन होइन। जस्तै उहाँहरू पीडित हुनुहुँदो रहेछ बिचरा बहिनी नानीहरू, मैले पनि बुझेँ, भर्खर आएर बुझ्दैछु क्या यो कुरा चाहिँ। यो पूर्णिमा लिम्बू र यो जेनिसा लिम्बूको बारेमा चाहिँ म भर्खर सुन्दैछु क्या। यिनीहरू चाहिँ जस्तै यस्तो रहेछ क्या सर, यो कुरा नि, यो कुराहरू मलाई पहिला थाहा भएको थियो भने म यहाँ आउँदा नि आउने थिएँ। रियालिटी कुरो हो क्या मेरो, किनभने 30 लाख रुपियाँ बोकेको मान्छे बौला त हुँदैन नि त हौ, सही ठाउँमा लगेर पैसा हाल्थेँ नि त म होइन। मलाई पनि त यहाँनिर आएर यो गाजेमा यो गुजेमा पस्नु पनि थिएन नि त।
तर अब यो कुराहरू थाहा नभएपछि म पनि फसेँ। अब म पनि पीडितै हो एक खालको होइन। मलाई पनि अब यहाँको समाजले र यहाँको साथीभाइहरूले चाहिँ मलाई पनि एउटा निकास चाहिँ दिनु पऱ्यो क्या। 30 लाख रुपियाँ यो जग्गामा हालेको छु, यो 30 लाख रुपियाँ पैसा अब मैले उठाउनु पर्ने जसोदा नेङमाङबाट हो, यो मलाई क्लियर थाहा छँदैछ होइन। उहाँहरूको विषयगत मुद्दाको भोलि फैसला जे होला होला, निर्णय होला। जस्तै पूर्णिमा लिम्बूले पाउनुपर्ने 5 कट्ठा जग्गा यहाँबाट उसको अधिकार हो, उसले 5 कट्ठा पाउलिन्। अब 5 कट्ठा अर्को कसैले पाउला, अरू 2 कट्ठा अरू कसैले पाउला, त्यो आफ्नो ठाउँमा छ। तर मैले निर्णय पाउनु पनि पऱ्यो, मेरो चाहिँ त्यो पनि कुरा हो क्या होइन। मैले अब गर्दैछु, अब पहिलादेखि नै गर्दैछु, अब अहिले रोकछेक गर्ने नगर भन्ने कुराहरू पनि गर्दैछन्। यो कुराहरूमा चाहिँ क्लियर गरौँ न होइन। अब बाँकी कुरा अझ कानुनले गर्ला नि त, कानुनले जे फैसला गर्छ त्यो फैसलामा हामी ओके, हामी त्यसमा
कानुनले नि अर्काको जग्गा बेचेर खानु भनेर त छैन होला हौ।
होइन।
कानुन
कानुनले यदि जसोदा नेङमाङ पनि गलत ठहरी भने म त सिधै गलत ठहरिहालेँ, किन भन्दाखेरि कानुनमा
अर्काको जग्गा बेचेर खानु पाइन्छ कानुनमा? तपाईँ फस्नुभयो एउटा।
जसोदा नेङमाङ गलत ठहरी भने त म त गलत ठहरिएँ, किन भन्दा जसोदा नेङमाङले नै मलाई किर्ते गरिदिएको रहेछ, म त्यसै डुबिहालेँ। म जसोदा नेङमाङसँग उठाउने हो मेरो पैसा होइन। म जे जे गरेर उठाउँला, मिडिया लगाउँला अथवा कानुनमा जाउँला, मुद्दा लडाउँला, त्यो मेरो आफ्नो विषय कुरा हो। अब यहाँभित्रको कुराहरू जे जे हुन्छ हुन्छ, त्यो भोलिको कुरा हो। तर अब अहिले चाहिँ हामी तत्काल चाहिँ के गर्दै गर्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ फैसला गरौँ न होइन।
तपाईँले चाहिँ त्यो जसोदाको टुप्पीमा घुमाएर यहाँ ल्याएको।
होइन दिदी, त्यस्तरी होइन नि त।
ठिक छ, अब
ए त्यसलाई त
अर्काको जग्गा बेचेर खानु पाइन्छ? माबुको जग्गा नेम्बाङले बेचेर खानु पाउँछ?
होइन, के गर्ने त अब त्यसमा चाहिँ तपाईँहरूले फैसला गर्नु न।
ठिक छ, दिलबहादुर मावोको जो चाहिँ उहाँको आजभन्दा केही दिन अगाडि मृत्यु भयो र उहाँको जुन तिथि सकिसके पछाडि यो कानुनी प्रक्रिया छ, यो अदालतमा यो केस विचाराधीनमै भइरहेको छ। जग्गाको विवाद, उहाँ जग्गा धनी हुनुभयो, त्यसको उहाँले प्रत्युत्तर पनि थापिसक्नु भएको छ।
होइन, त्यसको प्रत्युत्तर पनि मैले थापिसकेको छु होइन।
जो अब यहाँ स्थानीयहरू, यहाँ जो समाजको ऐना त स्थानीय नै हो होइन, जति जे बुझ्ने भन्ने कुरा चाहिँ स्थानीयहरूसँग नै हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ।
होइन, समाजलाई चाहिँ मान्नै पर्छ।
उहाँले जो यथार्थ जे देख्नु भएको छ त्यो कुराहरू हामी यहाँ राख्ने प्रयत्न गर्छौँ। र जो बच्चाहरू त्यो दुईजना दिलबहादुर मावोको नातिनीहरू हुनुहुन्छ, उहाँहरूसँग उहाँहरूको कुराहरू पनि राख्छौँ होइन। जबकि दिलबहादुर मावोको मृत्यु भएपछि जो चाहिँ दिलबहादुर मावोको जो श्रीमती हुनुहुन्छ जालकुमारी, उहाँको श्रीमती हो, उहाँको त्यो जसोदा जे भए पनि उहाँलाई कर्म दिने छोरी त हो। उहाँहरू त्यो मृत्यु भइसक्दा पनि उहाँको त्यो घडीमा नआउनु भनेको चाहिँ यो कुन हदसम्मको अन्याय नै देख्छु म। त्यो सानो नानीहरूले बुवाको क्रिया पुत्री उहाँहरूले त्यो बार्या रहेछ र उहाँहरूसँग कुरा, उहाँहरूको के कुरा राख्छौँ नानीहरूको र गाउँलेहरू जो स्थानीयहरू हुन्छ उहाँहरूको कुरा राख्छौँ।
होइन, तपाईँहरूले एउटा कुरा चाहिँ के क्लियर गर्नुहोस् भने सर, जस्तै अब उहाँ नानीहरूले यो पूर्णिमा लिम्बूहरूले जुन अंशबण्डको मुद्दा हालेकै रहेछन् होइन, यो विषय त यो कसरी उठ्यो भन्ने कुराहरू त तपाईँहरूलाई अब त्यो थाहा छ छैन, तपाईँ मिडियाहरूले बुझिराख्नु भयो होला, फलो गरिराख्नु भयो होला होइन। जस्तै यो जसोदा नेङमाङबाट मैले जग्गा किनेँ होइन, 7 कट्ठा 13 धुर जग्गा किनेँ। अनि 7 कट्ठा 13 धुर जग्गा किनेको मैले 4-5 वर्ष भयो। 4-5 वर्ष भइसकेपछि मैले भोगचलन गरिराखेको छु। अब उहाँहरूको बाँकी रहेको जग्गा भनेको 5 कट्ठा 13 धुर यता बुवाको नामको छँदैछ, अलरेडी छँदैछ। किनभने उसले जसोदा नेङमाङले 5 कट्ठा 13 धुर पास गरेको रहेछन् दिलबहादुर मावोबाट। यो मैले पनि बुझेँ नि त, किनभने मलाई मुद्दा लागेपछि मैले बुझ्नु जरुरी रह्यो, मैले बुझेँ। जम्मा जम्मी 5 कट्ठा 13 धुर बाउबाट किनिन्, कुन लेनदेनमा किनिन्, के हिसाबमा किनिन् होइन। अब बाउबाट एउटा छोरीले किन्ने के हैसियतले किनिन् त्यो मलाई थाहा भएन, किन थाहा नभएको कुरा बोल्नु नै हुँदैन, किन प्रमाण पनि भोलि पुऱ्याउनु सक्नुपर्छ होइन। उसले किनिसकेपछि 7 महिना पछाडि मलाई उसले 30 लाख रुपियाँमा मूल्याङ्कन अनुसार बेचिन्। यो कुरा सत्य हो, यो कुरामा कुनै झुटा हुँदैन, किन भन्दा भोलि म प्रमाण पुऱ्याउन सक्छु, भोलि मुद्दा लडेर म लिन पनि सक्छु त्यो जसोदा नेङमाङसँग। अनि पूर्णिमा लिम्बूहरूले जुन अंशबण्ड मैले पाएको छुइनँ भनेर उनीहरूले हालिसकिन्, त्यो ओके ठिक छ, उनीहरूको अधिकार हो, उसले पाउनुपर्छ। यसमा मैले कुनै पनि त्यसमा मैले त उ गरेको छैन। तर मैले किनेर त्यत्रो भोगचलन गर्दै गरेको जग्गामा चाहिँ अहिले आएर त यहाँनिर नजोत नगर भन्ने त उहाँहरूको त अधिकार त छ जस्तो मलाई लाग्दैन।
होइन, जग्गा विवाद आइसकेपछि त रोका लगाएको होला नि त यो।
होइन, रोक्का भनेको त किनबेचमा रोक्का हो नि त, कि खेतीपातीमा रोक्का हुन्छ त? नेपाल सरकारले त त्यो अनि खेतीपातीमा रोक्का हुन्छ भने कि यो सबै खालै कि तै हुनु पर्यो होला नि त रोक त।
होइन, भोलि यसले अरू घटना घट्छ कि भनेर त्यो होला, भोलि तपाईँले यहाँ जोत्नको मान्छे पठाउनुलाई यहाँ यता अब एग्रेसिभ भएर त्यो घटना घट्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो
त्यो हामीबाट हुँदैन, त्यो हामीबाट चाहिँ हुँदैन, किन म पनि बुझ्ने मान्छे हो होइन, म पनि त्यस्ता त्यो गु खाने मान्छे होइन, होइन, म पनि भातै खाने मान्छे हो, म पनि बुझ्छु। मैले अझ के भनेको छु भने नानीहरू पनि खेती गर, म पनि खेती गर्छु, मोटर म बनाउँछु होइन। होइन, यो नानीहरूलाई नचिन्ने होइन, मैले किनेकै दिनदेखि यो पूर्णिमा र जेनीलाई चिन्छु म होइन। ऊ नानीहरू उनीहरूले मलाई सोध्नु न, उहाँहरूलाई फेस गरेर सोद्धा पनि भयो, म उनीहरूले चिन्छ नि।
सही छ त नानी, तपाईँले जग्गा लिनुभएकोमा सही गरेको छ त?
हजुर हजुर, ए बाबा गलत ठहरियो भने नि मैले भने नि दिदी, गलत ठहरिएछु भने म होइन, म गलत ठहरिएछु भने म 5 मिनट बस्दिनँ दिदी यो ठाउँमा।
तपाईँ गलत ठहरिनु बेच्ने मान्छे भेट्नुभयो, तपाईँले लिनु।
ल बेच्ने मान्छेलाई पनि तपाईँहरूले ल्याएर यहाँ उभ्याउनु होइन। म गलत ठहरिएछु भने म 5 मिनट पनि बस्दिनँ।
त उनीहरू छ नि, उनीहरू हुँदा
किन मैले चोरेको पनि छैन, कसैलाई ढाँटेको पनि छैन। म छल कपट गरेर हिँड्ने, मैले चोरेर ल्याएको सम्पत्तिले मैले यहाँ थुपारेको पनि होइन। होइन, मैले पनि खुन पसिना गरेको हो। म पनि यहाँनिर मलाई कसैले धम्की दिन्छ भने म पनि यहाँ जुरुक्क उठेर हिँड्ने त कुरो हुँदैन होला नि त।
ल हुन्छ।
हुन्छ त होइन। त्यही भएर तपाईँहरूले पनि क्लियर फैसला गरौँ। अहिले चाहिँ जसोदा नेम्बाङमा जाउँ होइन, उहाँसँग नि कुरा गरौँ ल।